Comedy Nepal YouTube channel. Comedy Nepal YouTube च्यानलका नयाँ नयाँ रोचक भिडियो हेर्नको लागि तपाई सब्स्क्राइब गर्न नबिर्सनुहोला।
दसैँ आयो, खाउला पिउला, मेजबानी खाने हो। यो दसैँमा जुत्ता पनि हालियो, खसी काटेर आज ट्वाट्ट पारेर उत्तानो पारेर त्यसलाई मजाले खानुपर्छ। खसी कहाँ गयो? आइज आइज आइज, आउनै मान्दैन त। 20,000को खसी यो पर्छ। आज तँलाई सानो पारेर नकाटी के हुँदो, टनक्क तन्काएर तेरो आज गरिब दुखीको खसी तै पनि मेजबानीका साथ खाइन्छ आज। अहिले हान्न हुँदैन, पचानु नि छैन।
अब दसैँ लाग्यो, खान त पर्छ। होइन,
धनीमानीको घरमा
मुस्ताङ्गी हो क्या हो, ठुलै छ त खसी।
20,000 रुपियाँ खन्ती गरेर ल्याएको।
बडो गजबले खाइने भइयो। मैले यी चामल लिएर आएको छु, यसलाई मजाले पिस्ने, सेल बनाउने र खसीसँग खानुपर्छ।
यहाँ आइज, यहाँ यसलाई तान तन्काइ म छिनाल्छु। यहाँ बाहिर बाहिर।
पहिला खसी काट्ने, त्यस पछाडि
वाह,
अचानो अचानो
अचानो त चाहियो र रगत थाप। यसलाई
नचल नचल भाग्न सक्छ,
तन्काइ न, पानी सानी नि लगाइएन घाँटिया। ल है, आज यसलाई कताबाट हानौ त उत्तानो पारेर। जम्पिङ हान्न नि मिल्दैन समय है, फेरि जाला
ढिला नगरौ, नचल
छोरा चलेको चलै मती पर्दो रहेछ। ल पक पक पक,
नचल।
आहा, मर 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 मर,
खसी त आफै परिए जस्तो छ।
आइज है, आइज, सकिएला फेरि। टाउको लिएर आइज है, टाउको लिएर आइज। आज कस्तो मजाले मार हानियो भने टाउको लिएर आइज भनेको।
तेरा बाउको लिएर आउँछु।
बल्ल खा, एक्लै खाइन्छ मासु।
खसी काट्ने
रगत जति जम्मै खेर गयो तैँले गर्दा आज।
बोसै बोसो रहेछ, रातो छ त मासु।
मासु रातो छ, खानुपर्छ, काँचै खाने हुँदैन। अब यसलाई छाला एकतिर, आन्द्रा भुँडी एकतिर।
बाहिरको यो भुत्ला फाल्नु पर्यो। यो च्याङ्ग्रोको त काँचै मासु नि गजब हुन्छ भन्थे।
20,000 रुपियाँ हो खन्ती बनेको। हातुरी अर्धै खाँदो रहेछ। अहिले यहीँ अर्का खटेका बडा बडा फाँक। आन्द्रा भुँडी नै नफालिकन खान्छ। बल्ल निस्क्यो, घाँटी अड्क्यो रहेछ देखि।
खान हुने रहेछ काँचो, पकाएरै खानुपर्छ।
सुकुटी बनाउने अलिकति अलिकति दारूसित खाने।
यो खुट्टाको सुप चाहिँ बडो गजब हुन्छ भन्थे।
तैँले कतिको होला नि?
अब आधी पैसा दिने हो भने आधी लाने हो, होइन भने खाने हो जाने हो।
तेरो के को पैसा इलम छ र?
ल ल,
खोइ यहाँको पाङ्रो, खोइ कलेजो, खोइ यहाँको।
अब खसीको कलेजो यी यहाँ छ त, यी यहाँ छ,
त्यो त पुछरतिर गयो।
उता गयो होला, उता
खोइ यहाँको एकुलो खोइ कहाँ गयो? एकुलो नि छैन।
पछाडि छ, पछाडि उछुटिएर
फेरि अर्को मासु हराइसक्यो यहाँ। हेरे अहिले फेरि तँलाई यहीँ उत्तानो पारेर पाटेर पिट्टु पारिदिन्छु, दिन्न तँलाई।
खाँदा नि खाइँदैन अब त। यति भए पछाडि बुढो मान्छेलाई खान त पर्यो। अब सेलसँग घोटे।
तेरो बा घोप्टे, हजुरबा घोप्टे, अहिले लात्तीले हानिदिन्छु, मासु जति जम्मै खाइदिइसक्यो।
चाडबाडको बेला दाजुभाइ मिल्ने पर्ने ठाउँमा झगडा गरेर हुँदैन। यहाँ छ ती त्यहाँनिर छोडिएको रहेछ यी। ले यसलाई भुटुवा, सेकुवा, छोइला, कचेरा के के हुन्छ तैँले गरा। मैले चामल पिस्छु अनि सेल हालेर मजाले खानुपर्छ।
कसका घरका अक्षता ल्याएको छ, तेरा घरमा त अन्न पानी थिएन।
अब मागेरै हो नि दसैँ मनाउने त।
यति त दसैँको टिका लाउने म अक्षता लिएर आउँछु। दसैँ आयो, पक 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 पक, दसैँ आयो यी। पखै पक, म टिकाको साइड हेर्छु। ओहो, साइड हिँडिसक्यो रहेछ, मैले देखिसकेँ। ल
कहाँ पुगेछ त?
पहिलालाई नाका पार भइसक्न लाग्छ रहेछ। ल
त्यसो भए ढिला नगरौ। अब यो मान्छार दसैँमा ठुला बडाको आशीर्वाद सानाहरूले लिन्छन्। त्यसो हुनाले तैँले भन्दा पहिले मैले तँलाई टिको लगाइदिने, आशीर्वाद थाप्ने, दान दक्षिणा दिने।
ल, यो टिको फेरि मैले पहिले ल्याएको, मेरी बुढी छैन नि, बुढी नभएकोले शोक टिका हो यो।
श्री नारायण कासे कासे गरुड ध्वज मङ्गलम भगवान विष्णु भद्रकाली कपालिनी दुर्गा माताले रक्षा गरून्। सधैँभरि उत्तानो पारेर मात्र हुँदैन। एउटी बुढी नवदुर्गा भवानी माताले भेट्याउन्। अब यसो गरे पछाडि जमरा लाउने, लभली लभली पाराले जमरा लाउनु पर्छ। अब
अल्प मुख चलाउने, ल मुख चलाई
चलाएको छु,
अब टिका तैँले लगाउने। ओम भूर्भुव स्वाहा त्वसवम तुर्रे। भाग्यमानी भयो।
हुनुभयो काका,
यो 16 वर्ष उमेरैमा तेरो बुढी कसरी गई पहिला है, एक्लै विरक्त लाउँदैन।
रुन मन लाउँछ त्यो कुरा नगर, बरु जमरा लगान त जमरा।
भाग्यमानी हुनलाई टाउका यसरी राख्नुपर्छ, ढुङ्गाले होइन, यो त प्रसाद हो। ल अब जमरा लगाउने। ए चस्मातिर गएछ। भाग्यमानी भए खाना लाउनको दुःख नपरोस्, खसी मेजमानीका साथ खाना पाउने। आफ्ना घरको त जहिले खानी हुन्छ, गाउँमा जान पर्यो।
बरु गाउँमा जाने हो, यहाँ घरमा आफ्नो घरमा आए भने यसो दान दक्षिणा दिनुपर्छ, लखाऊ भनेर मुख चलाउन भन्नुपर्छ। त्यही हुनाले पहिला जम्मै गाउँ डुलेर सक्ने, अनि लब्बी लब्बी पाराले उचानो परेर माथि चौरा गएर सुत्ने।
माथि भान्जाले फोन गरेका पहिलाका भान्जाले मैले त अहिले जुठा परे भनिदिइसकेँ त्यसलाई त।
राखौँ यो। भनिदिने त्यही हो ल।